महासचिवज्यू, प्रतिनिधिज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू तथा यहाँ उपस्थित विभिन्न व्यवसायी साथीहरू र भारतबाट पाल्नुहुने सम्पूर्ण एस ट्राभलका अध्यक्ष लगायत भारतबाट पाल्नुहुने पर्यटकीय अतिथिज्यूहरूलाई सम्पूर्णलाई नेपालगन्ज उपमहानगरपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो विशेष गरी यो पश्चिमी नेपाललाई कसरी पर्यटन रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले सङ्घीय सरकार र नेपाल सरकारको स्थानीय सरकारको सङ्घीय सरकार र स्थानीय तहको सरकारले यतातिरको पर्यटन प्रवर्धन गर्नका निमित्त हामीले यो वर्षभन्दा अगाडि पनि भारतबाट हामीले थोरै पनि यदि त्यहाँको व्यवसाय गर्ने साथीहरूलाई नेपालगञ्ज सुरक्षित छ, नेपालगञ्ज बाहेक पश्चिमको बर्दिया राष्ट्रिय निकुञ्ज होस्, चाहे सुर्खेतको पर्यटकीय धार्मिक पर्यटकीय रारासम्मको लागि मानसरोवरसम्म गेटवे अफ यो मानसरोवरको रूपमा पनि लिन्छ, उहाँका व्यक्तित्वहरूलाई ल्याएर, अतिथिहरूलाई ल्याएर थोरै पनि पर्यटकलाई भारत र नेपालको सम्बन्ध भनेको रोटी र बेटीको मात्रै भनिँदैन, एक आपसमा आर्थिक रूपले पनि यसलाई चाहिँ आउने जाने सम्बन्ध सुमधुर भएको र उहाँको पर्यटकलाई दाजुभाइहरूलाई पनि यहाँ चाहिँ पर्यटन गर्दा सुरक्षित हुनुहुन्छ र यहाँ चाहिँ देखिने खालको जसै बागेश्वरी शक्तिपीठको रूपमा हामीले लिन्छौँ भने, हामीले श्रीराम जन्मेको भूमि अयोध्या लिन्छौँ भने, यसै गरी माता जो शक्तिको रूपमा जनकपुरमा यही नेपालमा स्थापित छ, जो चाहिँ नेपालगञ्जबाट भएर जान सक्नुहुन्छ। यसैको निमित्त सीता माता र अयोध्यामा जसरी त्यहाँ पर्यटकहरूको धार्मिक पर्यटकको रूपमा विकास भइरहेको छ भने प्राचीन अब 108 फिटको हनुमानको मूर्ति नेपालगन्ज उपमहानगरपालिकाले अहिले हामी बनाउँदै अन्तिम चरणमा छ। त्यहाँबाट पनि यसलाई एउटा कडीको रूपमा, किनभने राम र सीताको बिचमा भनेको हनुमानजीलाई पनि यसरी जोड्न सक्यो भने यसलाई धार्मिक पर्यटकीय सर्किटको रूपमा चाहिँ लग्न सकिन्छ भन्ने उद्देश्यले र योभन्दा अगाडि हामीले जुन कार्यक्रम गरेका थियौँ, विशेष गरी यो बर्दियाको राष्ट्रिय निकुञ्जलाई, त्यसबाट पनि मलाई लाग्छ धेरै उपलब्धिहरू भएको छ। र महाआरतीको जुन कार्यक्रम हामीले सुरु गऱ्यौँ, महाआरतीको त्यो बेलाबाट हामीले सुरु गरिसकेपछि अहिले कन्टिन्यू रूपमा बागेश्वरीको शक्तिपीठमा चाहिँ हरेक सोमबार चाहिँ आरती हुने गरेको छ र त्यसले बाँके, बर्दिया लगायत अन्य ठाकुर बाबा नगरपालिकाहरूले पनि ती कार्यक्रमहरूलाई चाहिँ कन्टिन्यू गरिरहेको देखिन्छ। त्यसकारण भारत र नेपाल बिचको यो पश्चिमी पर्यटकीय विकास गर्नको निमित्त यो पर्यटन बोर्ड लगायत सम्पूर्ण यसलाई पर्यटकीय धार्मिक रूपले चाहिँ यसलाई विकास प्रवर्धन गर्नका उद्देश्यले यहाँहरूलाई सबैलाई यो सम्पूर्ण कार्यक्रमको जानकारी गराउँदै र हामीले सकेसम्म बढीभन्दा बढी भारतीय अतिथिज्यूहरूलाई चाहिँ सम्मानपूर्वक सुरक्षित साथ नेपालगञ्जको यो बाँके बर्दिया यो टेरिटोरीमा लुम्बिनी प्रदेशमा र हामी अत्यन्त भाग्यमानी छौँ जो लुम्बिनी प्रदेशभित्र यो पर्छ, जो बुद्ध धर्मावलम्बीहरूको, हिन्दू धर्मावलम्बीहरूको सबैभन्दा ठुलो धर्मको आस्थाको रूपमा रहेको हामीले लुम्बिनीलाई पनि पर्यटकीय रूपमा विकास गर्न सक्छौँ र नेपालगञ्ज आइसकेपछि यसको बिच भागमा रहेर तीन चार ठाउँमै हामीले यसको विकासलाई, पर्यटन विकासलाई र हामीसँग मनोरञ्जनको निमित्त नेपालमै सबैभन्दा बढी कसिनोहरू यहाँले हेर्नुहुन्छ भने 7-8वटा कसिनोहरू सञ्चालन भएको छ र धार्मिक पर्यटनीय रूपले अन्य यी सबै गतिविधिहरूमा सुरक्षित साथ यहाँहरूले नेपालगञ्ज घुम्न चाहिँ आउनुहोस् र यसलाई नेपालगन्ज उपमहानगरपालिकाले सहजीकरण गर्ने पर्यटन प्रवर्धनमा सबै हामी छौँ र यहाँको सुरक्षा निकाय लगायत सम्पूर्णजनाले चाहिँ अतिथि देव भव, एक त हाम्रो भनाइ छ कि अतिथिलाई चाहिँ एउटा भगवानको रूपमा मानिन्छ, त्यसै गरी हामी पनि उतातिर जान्छौँ, उताको यता आउँदाखेरि आर्थिक ट्रान्जेक्सन पनि हुने, सम्बन्ध पनि सुमधुर हुने र मलाई लाग्छ यो 3 दिने यो कार्यक्रमले चाहिँ पर्यटन प्रवर्धनमा थप एउटा इँटा थपेको छ र यसलाई कन्टिन्यू रूपमा नेपालगन्ज उपमहानगरपालिका यहाँसँग रहने साथ सहयोग र सहकार्य नाटा च्याप्टर बाँकेसँग होटल व्यवसाय सबै साथीहरूको च्यानललाई चाहिँ एकै ठाउँमा चाहिँ राखेर र यो कुरालाई विशेष गरी पत्रकार साथीहरूले पश्चिमी पर्यटकलाई चाहिँ विकास गर्न यहाँले जुन किसिमको लेख आलेखहरू लेखिदिइराख्नु भएको छ त्यसले गर्दा चाहिँ पश्चिमी पर्यटनहरूलाई चाहिँ विकासको रूपमा लिन सजिलो हुन्छ। र हाम्रो बिचमा यसै गरी नेपाली कङ्ग्रेसका पार्टीका सहमहामन्त्री एवं बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का सङ्घीय माननीय किशोर सिंह राठौरज्यू पनि आउनु भएको छ।